विश्वासको यात्रा, धार्मिक यात्रा।
नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आइरहेका छौँ। यसै क्रममा आज हामीले यहाँलाई काठमाडौँको चन्द्रागिरी नगरपालिकामा पर्ने मातातीर्थ पवित्र तीर्थको दर्शनका साथै यस स्थलको महत्व र आमाको महिमा र गरिमाबारे विस्तृत जानकारी गराउन गइरहेका छौँ। आदरणीय दर्शक, आमा एउटा यस्तो शब्द हो जो उच्चारण गर्दा उच्च सम्मान महसुस हुन्छ, न्यानोपनको आभास हुन्छ। सन्तानले आफू धरतीमा आइसकेपछि उच्चारण गर्ने पहिलो शब्द पनि आमा नै हो। शास्त्रमा आमालाई पिता भन्दा पनि धेरै माथिको ओहदामा राखिएको छ। संसारको सबैभन्दा पवित्र नाता आमा र पवित्र सम्बोधन पनि आमा नै हो। आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर पीडा सहिन् र काखमा राखेर पालन पोषण गरिन्। सबैभन्दा बढी करुणा र माया बोक्ने आमा जसले बाल्यकालमा सन्ततिका समस्त इच्छा सकेसम्म पूरा गर्छिन्। आमाको गरिमा र महिमाबारे शास्त्रमा पनि धेरै शब्द अर्पण गरिएको छ। शास्त्रमा आमालाई पृथ्वी र धरातलसँग दाँजिएको छ। प्रेम सबैले गर्छन्, तर निस्वार्थ प्रेम केवल अनि केवल आमाले मात्र गर्न सक्छिन्। गहिरो प्रेमको औचित्य पनि आमालाई नै थाहा हुन्छ। 9 महिना लामो आन्तरिक सङ्घर्ष र प्रसव पीडालाई आमाको सबैभन्दा ठूलो सहन शक्तिको मानक मानिन्छ। एउटा सन्तान जन्मिँदा हजारौं कोशिका चुडिएको कठोर पीडालाई आमाले मात्र सन्तानको मधुर चिच्याहटमा भुलिदिन्छिन्। गर्भको भारीलाई दिनरात बोकेर आफ्ना हरेक सपनामा सन्ततिलाई सजाएर अनेक पीडा सहेर मुस्कुराउने ताकत केवल आमामा मात्र हुन्छ। आफूले पाएका हरेक पीडालाई कठोरताका साथ सहन सक्ने भएकाले नै त्यो ईश्वरीय वरदान, त्यो स्वर्गीय आनन्द सन्तान उत्पादन भगवानले आमालाई नै सुम्पिएका होलान्। नेपोलियन बोनापार्टले त्यसै भनेका होइनन्, मलाई एउटा असल आमा देऊ, म तिमीलाई एउटा राष्ट्र दिनेछु। नेपोलियनले असल पिता किन मागेनन्? किनकि संसारमा त्यस्तो कुनै वेद, विज्ञान र व्यक्ति छैन जो आमा भन्दा असल होस्। आमालाई सम्बोधन गर्दै भारतका पूर्व राष्ट्रपति एवं वैज्ञानिक अब्दुल कलामले भनेका छन्, जीवनमा एक दिन मात्र त्यस्तो दिन छ जुन दिन आमा सन्तान रुँदा मुस्कुराउँछिन्। त्यसपछि त्यो दिन जीवनमा कहिल्यै पनि आउँदैन र त्यो दिन हो प्रसव वेदना सहेर छटपटी रहेका बेला भर्खर जन्मिएको नवजात शिशुको रोदनको त्यो पल, जति बेला आमा वेदनाका बावजुद पनि मुस्कुराउँछिन्। अबको क्रममा पवित्र तीर्थस्थलको दर्शनका साथै यस मन्दिरबारे विस्तृत जानकारी गराउन गइरहेका छौँ।
मातातीर्थ पवित्र कुण्ड चन्द्रागिरी नगरपालिकामा रहेको छ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीको दिन आमाको मुख हेर्ने दिन वा मातातीर्थ औँसीका दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। दिवंगत माताको स्मरणमा उक्त कुण्डमा स्नान गरेर पवित्र मनका साथ तर्पण दिएपछि पोखरीमा हेरेमा जन्म दिने माताको स्वरूपको दर्शन पाइने जनविश्वास रहेको छ। कथन अनुसार यस कुण्ड नजिक एकजना ग्वालाले खाजा खाने क्रममा खाजा हराउने गरेको र प्यास लागेर कुण्डको पानी खान खोज्दा दिवंगत भएकी आफ्नो माताको स्वरूप कुण्डमा देखिएको किंवदन्ती पाइन्छ। कुण्डमा आमा देखिएको दिन वैशाख कृष्ण अमावस्या रहेको र आमाले म प्रत्येक वर्षको वैशाख कृष्ण पक्षको अमावस्याका दिन आफू त्यसै क्षेत्रमा रहने र कुण्डमा अर्पण गरेको जल प्रसाद ग्रहण गर्ने भनेपछि उक्त गोठालाले प्रत्येक वर्षको वैशाख कृष्ण अमावस्याका दिन उक्त कुण्डमा पुगेर आमालाई जल तर्पण गरेर फलफुल नैवेद्य अर्पण गर्ने गरेको र त्यसै समयदेखि यो परम्परा चल्दै आएको कथन पाइन्छ। संसारमा सबैको ऋण तिर्न सकिने भए पनि जन्म दिने आमा तथा बाबुको ऋण मानिसले कहिल्यै तिर्न नसक्ने, ऋणबाट कहिल्यै मुक्त हुन नसक्ने बताइन्छ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनुभएको छ र श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी काठमाडौँको मातातीर्थमा रहेको मातातीर्थ प्रसिद्ध तीर्थस्थलमा रहेका छौँ। दर्शकवृन्द, आमा भन्ने शब्द नै अत्यन्तै महत्त्वपूर्ण छ र एउटा बच्चाको लागि अथवा एउटा मानिसको लागि जीवनमा आमाको अत्यन्त ठुलो महिमा, महत्त्व, गरिमा रहिआएको छ। एउटा माताले जसरी आफ्नो सन्ततिलाई पालन पोषण गरेर हुर्काउँछिन् र त्योभन्दा अगाडि 9 महिनासम्म गर्भमा राखेर 9 महिनासम्म दिन रात शिशुलाई एउटा धारण गरेर बस्नु पनि एउटा धेरै ठुलो तपस्या, त्याग हो र त्यो अवस्थामा धेरै पीडाहरू रहने गरेको पनि बताइन्छ, सुन्न पाइन्छ। र त्यही कारणले पनि आमाले गर्भधारण गरेदेखिको शिशुलाई जन्म दिइसके पश्चात पनि जन्मदा पनि भनिन्छ आमाको दोस्रो जन्म हो भनिन्छ। यसरो प्रसव पीडा वेदनालाई सहेर आमाले एउटा शिशुलाई जन्म दिन्छन् र जन्म दिइसकेपछि शिशुलाई धेरै कष्टका साथ लालन पालन पोषण गर्ने आमाको दायित्व रहन्छ र त्यो दायित्वबाट आमा पूर्ण रूपमा सफल भएर आफूले चिसोमा सुतेर पनि छोराछोरीलाई एउटा न्यानो काख, न्यानो ओछ्यान दिएर आमाले सन्ततिको एकदमै यो हेरविचार गरेको हुन्छ र एकदमै ठुलो उहाँले कष्ट सहनु भएको हुन्छ। र त्यसरी पनि भनिन्छ हरेक कुराको चाहिँ ऋण तिर्न सकिन्छ, तर आमाको ऋण, आमाको दुधको धाराको ऋण चाहिँ कहिले पनि सन्ततिले तिर्न सक्दैन। र यस्तो महत्त्वपूर्ण आमाको एउटा सम्मानमा रहेको यो तीर्थ आफैमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र यहाँ विशेष गरी वैशाख कृष्ण पक्षको अमावस्या तिथिमा यहाँ आमाको मुख हेर्ने दिन भनेर भनिन्छ। त्यो दिनमा यहाँ विशेष मेला लाग्ने गर्दछ र यहाँ आमाको मुख हेर्ने दिन औँसीको अघिल्लो दिनदेखि नै यहाँ श्रद्धालुहरू यस स्थलमा आएर राति आमाको नाममा, पितृको नाममा दीपदान गरेर रातभरि जागरण बस्नुहुन्छ र भोलिपल्ट यहाँ रहेका कुण्डमा र धाराहरूमा स्नान गरेर आफ्नो मातृको नाममा, आफ्नो माताको नाममा चाहिँ पिण्डदान, तर्पण, जलदान आदि गर्नुहुन्छ र यसरी उहाँले चाहिँ यहाँ आएर आफ्नो आमालाई सम्मान प्रकट गर्नुहुन्छ। र आमा हुनेहरूले पनि घरमा आमाको मुख हेर्ने र विभिन्न मिष्टान्न आदि दिने, आफ्नो कक्ष अनुसारको उपहार आदि दिएर मनाउने गरेका छौँ। हामी त्यो दिनमा विशेष रूपले मनाउँछौँ। र आमा हुनेहरूले पनि यस स्थलमा आफ्नो समय अनुकूल मिलाएर आमालाई समेत यहाँ लिएर आएर आमालाई कक्ष अनुसारको सामग्रीहरू दिएर यहीँ स्नान गराएर वस्त्रहरू पहिराएर पनि आमालाई सम्मान प्रकट गर्ने गरिएको छ। र यहाँलाई म यो कुण्ड स्थलमा छु र यहाँ एउटा कुण्ड रहेको छ र यहाँ यसलाई चाहिँ आमाको कुण्ड भनिन्छ। यहाँ चाहिँ कथनअनुसार पौराणिक कालमा प्राचीन समयमा चाहिँ यहाँ गोठालाहरूले गाईबस्तु चराउँदै जाँदाखेरि एउटा गोठालाको चाहिँ रोटी यस कुण्डमा खसिरहने भएछ र यस्तो किन भयो, जहिले पनि रोटी यहाँ खस्न गइसकेपछि एक दिन यसरी कुण्डमा च्याएर हेर्दाखेरि उक्त व्यक्तिले चाहिँ आफ्नो आमाको मुख यहाँ कुण्डमा देख्न पुगेको र प्रत्येक वर्षको चाहिँ त्यो दिन चाहिँ यो आमाको मुख हेर्ने दिन वैशाख औँसी रहेछ। र यसरी चाहिँ त्यो दिनमा त्यस्तो भइसके पछाडि त्यहाँबाट आमाले तिमीले प्रत्येक दिन यही दिनमा चाहिँ वैशाख औँसीको दिनमा यहाँ आएर हेऱ्यौ भने तिमीले मलाई देख्न पाउनेछौ, दर्शन गर्न पाउनेछौ, तिमीले मलाई देख्न पाउनेछौ भनेर आमाले यहाँबाट भन्नुभएको भन्ने एउटा कथन रहिआएको छ। र सोही धार्मिक विश्वास, जनविश्वास र पौराणिक कथनका अनुसार चाहिँ यहाँ श्रद्धालुहरू आउने, यहाँ कुण्डमा आफ्नो गच्छेअनुसारको सामग्रीहरू, पुष्पहरू अर्पण गरेर यहाँ हेर्ने एउटा प्रचलन पनि रहेको छ। र यस क्षेत्रमा यहाँ धाराहरू पनि रहेका छन् र उक्त धारामा स्नान गर्न आउने आमाको नाममा सिधा दान तर्पणहरू गर्ने प्रचलन पनि रहेको छ र यसरी हामीले आमाको ऋण कहिले पनि तिर्न सक्दैनौँ र मृत्यु भइसके पछाडि उहाँहरूलाई पिण्डदान गर्नु, जलदान गर्नु आदि त स्वाभाविक हो, तर हामीले हाम्रो आमाहरू चाहिँ जिउँदै हुँदाखेरि नै उहाँहरूलाई सम्मान प्रकट गर्ने, सेवा गर्ने गर्नुपर्छ, किनभने उहाँहरूको हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। धेरै उहाँहरूले त्याग तपस्या गरेर हामीलाई चाहिँ हुर्काउनु भएको हुन्छ र हाम्रो यो संसार हामीले देख्न पाएका हुन्छौँ। त्यसैले गर्दाखेरि आफ्नो आमालाई सम्मान गर्नु हरेक सन्ततिको महत्त्वपूर्ण जिम्मेवारी रहने गर्दछ। र अहिले दर्शकवृन्द, हामी यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर मातातीर्थ पवित्र तीर्थस्थलको दर्शन गराइरहेका छौँ र जानकारी पनि गराइरहेका छौँ।
आमा एउटा यस्तो शब्द जो उच्चारण गर्दा उच्च सम्मान र महसुस गर्दा न्यानोको आभास हुन्छ। सन्तानले आफू धरतीमा आइसकेपछि उच्चारण गर्ने पहिलो शब्द पनि आमा नै हो। शास्त्रमा आमालाई पिता भन्दा पनि धेरै माथिको ओहदामा राखिएको छ। संसारको सबैभन्दा पवित्र नाता आमा र पवित्र सम्बोधन पनि आमा नै हो। आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर पीडा सहिन् र काखमा राखेर पालन पोषण गरिन्। सबैभन्दा बढी करुणा र माया बोक्ने आमा जसले बाल्यकालमा सन्ततिका समस्त इच्छा सकेसम्म पूरा गर्छिन्। आमाको गरिमा र महिमाबारे शास्त्रमा पनि धेरै शब्द अर्पण गरिएको पाइन्छ। शास्त्रमा आमालाई पृथ्वी र धरातलसँग दाजिएको छ। प्रेम सबैले गर्दछन्, तर निस्वार्थ प्रेम केवल अनि केवल आमाले मात्र गर्न सक्छिन्। गहिरो प्रेमको औचित्य पनि आमालाई नै थाहा हुन्छ। एउटा सन्तान जन्मिँदा हजारौं कोशिका चुडिएको कठोर पीडालाई आमाले मात्र सन्तानको मधुर चिच्याहटमा भुलिदिन्छिन्। गर्भको भारीलाई दिनरात बोकेर आफ्ना हरेक सपनामा सन्ततिलाई सजाएर अनेक पीडा सहेर मुस्कुराउने ताकत केवल आमामा मात्र हुन्छ। आफूले पाएका हरेक पीडालाई कठोरताका साथ सहन सक्ने भएकाले नै त्यो ईश्वरीय वरदान, त्यो स्वर्गीय आनन्द सन्तान उत्पादन भगवानले आमालाई नै सुम्पिएका होलान्। संसारमा त्यस्तो कुनै वेद विज्ञान र व्यक्ति छैन जो आमा भन्दा असल होस्। त्यो दिन हो प्रसव वेदना सहेर छटपटाइरहेका बेला भर्खर जन्मिएको नवजात शिशुको रोदनको त्यो पल, जति बेला आमा वेदनाका बावजुद पनि मुस्कुराउँछिन्। त्यसपछिका हरेक पल सन्तानको खुसी नै आमाको खुसी र सन्तानको दुःख नै आमाको दुःख हुने गर्दछ। आमा नै पहिलो गुरु हुन्, आमा नै पहिलो साथी हुन्, आमा नै पहिलो सल्लाहकार हुन्, आमा नै हरेक पीडाको सारथी हुन् र असल मित्र हुन्। संसारका हरेक दुःख कष्ट झेलेर पनि आफ्ना सन्तानका लागि लडिरहने क्षमता केवल आमामा मात्र हुन्छ। आमा महान छिन्, त्यसैले आमाको मुक्त कण्ठले सर्वत्र चर्चा गरिएको छ। सन्तानको क्रन्दनमा रुँदा रुँदा सायद एक आमाको आँसु नदी जतिकै भीमकाय हुन्छ होला। सन्तानकै बारेमा सोचेर सायद उनका पीडाहरूले गगनचुम्बी पहाड भन्दा बढेमानका ढिस्काहरू बनाउँछन् होला। एक आमाले सन्तानको पीडामा बगाएको आँसु देखिन्थ्यो भने सायदै आठौं महासागर आमाकै नामबाट बन्थ्यो होला। सन्तानका लागि एक आमाले पाएका पीडालाई सम्हाल्ने हो भने सबैभन्दा अग्लो हिमालको नाम आमाकै नामबाट हुन्थ्यो होला। सन्तान हुर्काउँदा यति पीडा सहन्छिन्, यति आँसु पिउँछिन्, तर त्यसको बही खाता आमाले कहिले पनि राख्दिनन्, किनकि आमालाई त आफ्नो सन्तानलाई माया गर्न मात्र आउँछ। आमा अनपढ निरक्षर होलिन्, उनले केही जान्दिन होलिन्, तर पनि सब थोक जान्दछिन्। सन्तानलाई परेको चिन्ता, आफ्नो सन्तानलाई परेको पीडा, आमाले सन्ततिका हरेक भावनाहरू मजाले पढ्न सक्छिन्। आमालाई सबै कुरा प्रष्ट थाहा हुन्छ। एक सन्तानको सासमा नै एक आमाको सास अडेको हुन्छ। मानिस हाँस्दा सबै हाँस्छन्, तर रुँदा सँगै रुने यो संसारमा सिर्फ आमा मात्र हुन्छिन्।
त्यसैले आमा धन्य छिन्। जब एक बालक जन्मिन्छ तब उसले नयाँ संसार देख्छ, तर आमाको लागि संसार त्यो सन्तान नै मात्र हुन्छ। आफ्नो सन्तान नै आमाको लागि सब थोक बन्न पुग्छ, सर्वस्व बन्न पुग्छ। यसरी सन्तानप्रतिको अगाध मायाको बयान गर्ने कुनै शब्द नै छैन। बडो विचित्रको छ। आमा हुन्, त्यसैले आफ्नो सन्तानको बारेमा हरेक कुराको अवगत हुन्छ। आफ्नो सन्तानको बारेमा हरेक कुराको जानकारी राख्ने केवल आमा नै हुन्। सायद आमाले दिएको यही स्नेहले गर्दा होला कतै चोट पर्दा पनि आमा नै उच्चारण आउँछ। त्यसैले आमा एक आमा मात्र होइनन्, ईश्वरीय रूप हुन्।
आमा भनेपछि त अब संसारमा सबभन्दा ठुलै आमै हो होइन। अब आमा जस्तो यहाँ संसारमा कुनै छैन। सबैले चाहिँ आमालाई मान्नै पर्ने हो। भगवान् भने पनि आमै हो।
आमाको आशीर्वादमा नै सब थोक रहेको छ। आमा खुसी छिन् भने 33 कोटी देवता खुसी हुन्छन्। आमाको सन्ततिप्रतिको यही योगदान, त्याग, तपस्या र माया हुँदाहुँदै पनि यदि सन्ततिका कारण आमाको आँखामा आँसु छ भने त्यो सन्ततिको जिन्दगी भयावहपूर्ण छ। जसले हामीलाई यो धरतीमा ल्यायो उनैलाई भुल्नु, उनैलाई दुःख दिनु महापाप हो। सन्तानको वचनले आमाको दिलमा घाउ हुनुहुँदैन। हामीलाई जिन्दगी दिने आमालाई बुढेसकालमा माया दिन सकेनौँ, सहारा बन्न सकेनौँ भने हामी बाँच्नुको औचित्य पनि रहँदैन। मानव जगतमा आमा जस्तो प्रिय लाग्ने चिज सायदै अरू कुनै होलान्। त्यसैले आफ्ना सन्तानका निमित्त आफ्नै संसार भुलिदिने ती सम्पूर्ण आमाहरूको सोच, साहस, त्याग, बलिदान र ममतालाई बारम्बार सलाम छ।
हाम्रो धर्म परम्परा अनुसार आमाहरू नहुनेले आमाको चाहिँ पुण्यतिथिमा यस मातातीर्थको पुण्यभूमिमा कुण्डमा आएर चाहिँ तर्पण अनि पिण्डदान गरे अनि पितृहरू तर्ने हाम्रो चाहिँ मान्यता अनुसार आज हाम्रो आमाको पार्वती पोखरेल आमाको नाम, उहाँको चाहिँ नाममा यहाँ श्राद्ध गर्न हामी आएका हौँ।
यो चाहिँ हजुरको वार्षिक श्राद्ध।
वार्षिक श्राद्ध, हजुर हजुर, वार्षिक श्राद्ध। अनि खास गरेर यो आमा औँसी, यो वैशाख औँसीमा यहाँ आएर
गऱ्यो भने
श्राद्ध गर्ने, बत्ती बाल्ने अनि धार्मिक परम्परा अनुसार तर्पण दिने भने आमाहरूको चाहिँ उद्धार हुन्छ भनेर आमा हुनेले पनि नहुनेले पनि यहाँ आएर बत्ती बाल्ने, आमाको नाम सम्झने अनि आमाहरूलाई चाहिँ आमाको श्रद्धा गर्ने।
प्रायः त आमा नहुनेले हो,
प्रायः जसो आमा नहुनेहरू, आमा हुनेहरू पनि यहाँ आएर आमासँगै लिएर आएर यहाँ आएर आमाको चाहिँ मुख हेर्ने, आमालाई चाहिँ फलफुलहरू आफू सके चाहिँ द्रव्यहरू दक्षिणाहरू टक्र्याउने गऱ्यो भने आमाहरूको आशीर्वाद मिल्छ भनेर आमाको आशीर्वाद पाएपछि सबै कर्म सफल हुन्छ भन्ने मान्यता अनुसार हामी यहाँ आउने हो।
आमासँगै
र वैशाखको चाहिँ आमा औँसीको दिन त यहाँ ठुलो मेला लाग्छ। आमा बुवालाई चाहिँ, आमा बुवा भनेको चाहिँ अब हामीले चाहिँ भगवान् स्वरूपै मान्छौँ, सबैले मान्नु पनि पर्छ। आफूलाई जन्म दिएर कर्म दिने त बाबुआमा हो। बाबुआमालाई चाहिँ आफ्नो चाहिँ ले हुँदासम्म एकदम बाबुआमाको चाहिँ आफ्नो चाहिँ गच्छेअनुसार सेवा गर्नु, माया गर्नु, पालन पोषण गर्नु हाम्रो यो एउटा कर्तव्य पनि हो छोराछोरीको। र आमा बुवा परलोक भएपछि पनि आमाहरूको नाममा, बुवाहरूको नाममा, आफ्ना पितृहरूको नाममा एक दिन वर्षमा एक दिन सम्झँदाखेरि पितृहरू यही चाहिँ ब्रह्माण्डमा चाहिँ घुमिरहेको अवस्था हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता छ। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ मेरा आश्रितहरूले, मेरा छोरा नातिहरूले मलाई सम्झेका छन् भनेर उहाँहरूले आशीर्वाद दिनुहुन्छ भन्ने हाम्रो मान्यता छ।
भोलि म पनि आमा हुन्छु, मलाई पनि दुःख लाग्छ भन्नेतिर नगएर उहाँहरूलाई बुवा आमालाई माया गर्नुहोस्, बुवालाई माया गर्नुहोस्। हुँदा जेल अब हुँदा सस्तो हो, नहुँदा त छैन।
मानवदेखि पशुपन्छी, कीट पतङ्ग सबैका सन्ततिका लागि आमाको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विश्वका चर्चित उपन्यासकार म्याक्सिम गोर्कीले पनि आफ्नो प्रसिद्ध उपन्यासको नाम नै आमा राख्न पुगे। केवल उनले नाम मात्र राखेनन्, मुख्य पात्र नै आमालाई बनाइदिए र आमाको भूमिका क्रान्तिकारी बनाइदिए। वैदिक सनातन धर्म संस्कृति तथा शास्त्रमा पनि आमालाई महत्त्वपूर्ण स्थान दिएको छ। मातृदेवो भव पितृदेवो भव भन्ने प्रचलनले पनि आमालाई सबैभन्दा उच्च आदर एवं सम्मान गर्नुपर्ने भाव झल्किएको छ। आमालाई घृणा गरेर वृद्धाश्रममा बेवारिसी अवस्थामा छोडेका र लाउन खान नदिएर बिचलीमा पारेका घटना पनि समाजमा नदेखिएका होइनन्। यद्यपि सबै मानिसको भावना, विचार तथा व्यवहार एउटै हुँदैन। जे होस्, आमाले जति आफ्ना सन्तानलाई माया गर्छिन्, सन्तानले निश्चय नै त्यति गरेका हुँदैनन्। नेपालको सन्दर्भमा भन्ने हो भने आमालाई आदर गर्ने चलन परापूर्वकालदेखि नै चलिआएको पाइन्छ। घरबाट टाढा जाँदा वा बाहिरबाट घर फर्कदा आमालाई ढोग गरी आशीर्वाद लिने प्रचलन हामीहरूले मानिआएका छौँ। यो प्रचलनले एकातिर आमा र सन्ततिमा अगाध माया ममता बस्न जान्छ भने व्यक्तिको आचरणमा पनि सुधार भएको हुन्छ। यसरी पूर्वीय दर्शनमा आमालाई उच्च स्थानमा राखिआएको छ। पहिले बाल्यकालमा आमाले दुःख कष्ट एवं विभिन्न हन्डर खाएर आफ्ना सन्तानलाई हुर्काएकी हुन्छिन्। पछि आमा वृद्ध भएको अवस्थामा छोराछोरीले पनि आमाले जस्तै माया तथा प्रेम गरून् भन्ने नै वैदिक सनातन धर्मको मुख्य मर्म रहेको छ। त्यसैले वैदिक धर्मशास्त्रहरूमा पनि आमा बाबुको कर्तव्य र छोराछोरीले गर्नुपर्ने आचरणबारे उल्लेख भएको पाइन्छ। यसरी नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि आमालाई विशेष स्थान दिई आदर गरेको पाइन्छ। जीवजन्तु, चराचुरुङ्गी, कीटपतङ्ग सबैले आफ्ना सन्ततिलाई अगाध माया गर्ने गरेका छन्। जीवन र जगतमा आमाको माया अपरम्पार नै छ। वैदिक सनातन धर्ममा आमालाई जिउँदो छँदा पालन पोषण गर्ने र मृत्यु भइसकेपछि उहाँको मृत्यु तिथिमा पनि विभिन्न तीर्थस्थलमा श्राद्ध तर्पण गर्ने वैदिक संस्कार छ। पञ्चभौतिक शरीर मरेर गए पनि आत्मा यो ब्रह्माण्डमा रहिरहने र यसले आफ्नो कर्म अनुसारको फल विभिन्न योनिमा भोग गर्ने शास्त्रहरूमा उल्लेख रहेकाले पनि मृत्यु पश्चात पनि श्राद्ध तर्पण आदि कर्म गर्ने गरिन्छ र ती श्राद्ध तर्पण आदि विभिन्न तीर्थमा गएर गरेमा अनन्त गुणा फल प्राप्त हुने शास्त्रहरूमा उल्लेख छ। ती तीर्थहरूको पनि बेग्ला बेग्लै विशेषता रहेको छ, जसमध्ये यो मातातीर्थ पवित्र तीर्थ माताहरूसँग सम्बन्धित रहेको छ। आमाको श्राद्ध तर्पण आदि यस स्थानमा आएर गरेमा आमालाई तृप्ति मिल्ने विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख रहेकाले पनि आमाको मुख हेर्ने दिन अर्थात् वैशाख कृष्ण अमावस्या तिथिमा आमा नहुनेले घरमै आमालाई गच्छे अनुसारको सामग्री, लुगा फाटो, द्रव्य आदि दिएर सम्मान प्रकट गर्ने गर्दछन्। त्यस्तै आमा नहुनेले भने राजधानीको पश्चिमी भेगमा रहेको यस मातातीर्थ पवित्र तीर्थमा आएर ब्राह्मणलाई आमाको नाम, गोत्र आदि सम्झेर श्राद्ध तर्पण, सिधा वस्त्र आदि दान गर्ने गर्दछन्। वैशाख कृष्ण औँसीका दिन यहाँ लाखौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। मातातीर्थ कुण्डमा स्नान गरी आमाको नाममा तर्पण, पिण्डदान एवं श्राद्ध गरेमा पुण्य फल प्राप्त हुने धार्मिक विश्वास छ। द्वापर युगमा गाई चराउन गोठालो आएका ग्वालाले खाजाका लागि ल्याएको रोटी कुण्डमा खसेपछि हेर्दा दिवंगत आमाको मुख देखेर रुन थालेको र संयोगले त्यो दिन वैशाख कृष्ण औँसीको दिन परेकोले त्यसै समयदेखि वैशाख कृष्ण अमावस्याका दिन यस स्थलमा आएर तर्पण, पिण्डदान एवं श्राद्ध आदि गरेर कुण्डमा हेरेमा दिवंगत आमाको दर्शन समेत पाइने विश्वास रहिआएको छ। यस दिन मातृ श्राद्ध गरे अक्षय पुण्य प्राप्त भई आमाले तृप्ति पाउने शास्त्रहरूमा उल्लेख गरिएको छ। यस क्षेत्रबारे स्थानीय वयोवृद्धहरूको यस्तो बुझाइ छ।
यसको बारेमा चाहिँ कस्तो भने हजुरको मुख्य मातातीर्थ चाहिँ हाम्रो यो एरिया नै मातातीर्थ, मातातीर्थ मध्येको तीर्थस्थल चाहिँ यो कुण्ड छैन, यो कुण्ड हो। कुण्डभित्र एउटा सानो मूर्ति छ, त्यो मूर्तिलाई मानिराखे हामीले पहिलेदेखि नै। यसको विशेष कथा चाहिँ कस्तो छ भने हजुरको यो गोठालाहरूले पत्ता लगाएको ठाउँ रे। यो गोठालाहरूले यहाँ गोठाला आउने, उ गर्ने गाईबस्तु चराउने, खाजासाजा ल्याउने, यतातिर राख्ने। अनि फेरि त्यसो हुँदा हुँदै त्यो कुण्डबाट चाहिँ सिम खालको थियो अरे कि अलिक धबधबे। अनि फेरि त्यहाँ राख्दा राख्दा एकजना खाजा चाहिँ हराउँथ्यो अरे।
आज नि हरायो भोलि नि हरायो, के हो त यहाँ भनेर भन्दाखेरि अनिखेरि ती वरिपरि बसेर बाँडचुँड गरेर खाँदाखेरि खाना आमा नहुनेको चाहिँ त्यो कुण्डमा खस्थ्यो अरे, खस्थ्यो। अनि पक्का पनि यहाँ केही छ भने गर्दाखेरि मातातीर्थ चाहिँ त्यहाँबाट भएको भन्ने चाहिँ किंवदन्ती चाहिँ त्यो छ हजुरको।
आमा नहुनेले सके प्रत्येक वर्ष यस स्थलमा आएर तिथि श्राद्ध गर्ने र नसके एकपटक मात्र भए पनि माता तीर्थमा श्राद्ध गर्नुपर्ने मान्यता छ। यस पवित्र तीर्थलाई थप आकर्षक बनाउन विभिन्न देवी देवताको मूर्ति स्थापना गरिनुको साथै सबैकी आमाको प्रतीक साझा आमाको मूर्ति पनि स्थापना गरिएको छ। यसले माता तीर्थको आकर्षण बढाएको प्रतीत हुन्छ। यस पवित्र क्षेत्रमा थुप्रै ढुङ्गे धाराहरू रहेका छन्, जहाँ मुलुकका विभिन्न भागबाट आएका दर्शनार्थीले माता तीर्थका धारामा स्नान गरी माताको मन्दिरमा पूजा गरेर कुण्डमा दिवंगत आमाको मुख हेर्ने गर्दछन्। यस क्षेत्रलाई थप व्यवस्थित गर्न समिति गठन गरी यसको संरक्षण, सम्वर्धन तथा विकासका कामहरू भइरहेका छन्।
पहिला चाहिँ हजुरको यो वरिपरि इँटाको पर्खाल थियो, पहिला इँटा पर्खाल थियो, इँटा पर्खाल भत्किएर जताततै लथालिङ्ग भएको थियो, लथालिङ्ग भएको थियो। पछि हुँदाहुँदै यो राजाबाटै घुम्दै घुम्दै ज्ञानेन्द्र सरकार धीरेन्द्र सरकार आएर चाहिँ यसो हेरेर गएपछि यहाँ के कसो भनेर मातातीर्थको सबै बुझेर जानुभएको। भोलिपल्टबाट चाहिँ यहाँ यो मर्मत गर्ने ऊ भइहाल्यो। त्यो बेला हजुरको 36-37 सालतिर कामको लागि खाद्यान्न भन्ने स्थानीय विकास मन्त्रालयको कार्यक्रम थियो कि, त्यही कार्यक्रम अन्तर्गत चाहिँ यो सबै मर्मत सर्मत यो भएर सबै गरेर चाहिँ त्यो 38 सालमा सुसम्पन्न भयो यो मर्मत सकेर। अनि त्यस बेलादेखि राम्रो भएको। यो तल्लो पोखरी पनि सानो थियो, यो पोखरी पनि मर्मत भएको, यो सबै मर्मत नत्र धेरै नै जीर्ण भइसकेको थियो, त्यो सरकारी यहाँ सवारी भएपछि नै अनिखेरि चाहिँ यो मर्मत भएर चाहिँ ऊ भएको, राम्रो भएको।
त्यस्तै अन्य विभिन्न पूर्वाधारहरूको निर्माण कार्य पनि भइरहेको समितिले जनाएको छ।
यो समिति चाहिँ नि 2057-58 सालमा दर्ता गरेर चलिआएको भएर अब यो बिचबिचमा समितिहरू चेन्ज भइरहन्छ र यसपालि चाहिँ नि म छु र यसमा अब धेरै कामहरू गरिरहेका छौँ। जस्तै अब बाटोघाटो अब सबै अब यहाँ मान्छेहरू हिँड्न नसकेर हिलोमा हिँड्न पर्ने अब लड्ने सबै हुने गर्थ्यो। अब यसपालि व्यवस्थित भएको छ, बाटोहरू सबै ढलान भएर अब विकासको क्रम चाहिँ जारी छ। अब यहाँ पनि व्यवस्थित हुँदै गएको छ र धेरैजसो विकास हुँदै गएको छ।
हरियाली घना जंगलले यस क्षेत्रको सुन्दरता थप बढाएको छ। यस स्थलमा पार्क, विश्राम स्थल लगायतका संरचनाहरूको निर्माण भइरहेको छ।
दर्शक, सन्तानको क्रन्दनमा रुँदा रुँदा सायद एक आमाको आँसु नदी जत्तिकै भीमकाय हुन्छ होला। सन्तानकै बारेमा सोचेर सायद उनका पीडाहरूले गगनचुम्बी पहाडभन्दा बढी मानका ढिस्काहरू बनाउँछन् होला। एक आमाले सन्तानको पीडामा बगाएको आँसु देखिन्थ्यो भने सायदै आठौँ महासागर आमाकै नामबाट बन्थ्यो होला। सन्तानका लागि एक आमाले पाएका पीडालाई सँगाल्ने हो भने सबैभन्दा अग्लो हिमालको नाम आमाकै नामबाट हुन्थ्यो होला। सन्तान हुर्काउँदा यति पीडा सहन्छिन्, यति आँसु पिउँछिन्, तर त्यसको वही खाता आमाले कहिले पनि राख्दिनन्, किनकि आमालाई त आफ्नो सन्तानलाई माया गर्न मात्र आउँछ। आमा अनपढ निरक्षर होलिन्, उनले केही जान्दैन होलिन्, तर सब थोक जान्दछिन्। सन्तानलाई परेको चिन्ता, आफ्नो सन्तानलाई परेको पीडा आमाले सन्ततिका हरेक भावनाहरू मजाले पढ्न सक्छिन्। आमालाई सप्रष्ट थाहा हुन्छ। एक सन्तानको सासमा नै एक आमाको सास अडेको हुन्छ। हाँस्दा सबै सँगै हाँस्छन्, तर रुँदा सँगै रुने यो संसारमा सिर्फ आमा मात्र हुन्छिन्। त्यसैले आमा धन्य छिन्। हरेक वेद पुराणमा भनिएको छ कि भगवान खोज्न मन्दिर मन्दिर जानु पर्दैन, आमाको चरण ढोगे पुग्छ। धर्म गर्न कुनै दान पुण्य गर्नु पर्दैन, आमालाई खुसी राखे पुग्छ। चार धाम सबै तीर्थ आमामै समाहित रहेको वेद पुराणको पनि मत रहेको छ। आमाको आशीर्वादमा नै सब थोक रहेको छ। आमा खुसी छिन् भने 33 कोटी देवता खुसी छन्। आमाको सन्ततिप्रतिको यही योगदान, त्याग, तपस्या र माया हुँदा हुँदै पनि यदि सन्ततिका कारणले आमाको आँखामा आँसु छ भने त्यो सन्ततिको जिन्दगी भयावहपूर्ण छ। कुनै सन्तानले आफ्नो कारणले आँसु दिलायो भने त्यो सन्तानले रगतको आँसुको सामना गर्नुपर्दछ। 9 महिना बोकेको भारीको अक्षम्य पाप लाग्दछ, 10 धारा दुधको श्राप लाग्दछ।
आमालाई पीडा र दुःखमा होम्ने सन्तानले परलोकमा पाइला टेक्न समेत ठाउँ नपाउने शास्त्रहरूमा वर्णित छ। जसले हामीलाई यो धरतीमा ल्यायो उनैलाई भुल्नु, उनैलाई दुःख दिनु महापाप हो। सन्तानका वचनले आमाको दिलमा घाउ बन्नु हुँदैन। हिजो सन्तानका लागि दुःखको पहाड बोकेकी आमा आज सन्तानका लागि बोझ कदापि बन्नु हुँदैन। बाल्यकालमा आफ्ना सन्तानको रेखदेखमा 24 घण्टा बिताउने आमालाई सन्तानले नै आफ्नो सर्वस्व ठानेर बसेकी आमाका लागि सन्तानले पटक्कै समय नदिने, अनन्तर लागेर राख्ने कदापि गर्नु हुँदैन। हामीलाई जिन्दगी दिने आमालाई बुढेसकालमा माया दिन सकेनौँ, सहारा बन्न सकेनौँ भने हामी बाँच्नुको औचित्य पनि रहँदैन। त्यसैले हामी सबैले आमालाई माया गरौँ, सम्मान गरौँ, आफूसँगै राखेर आफ्नो कक्ष अनुसारले सेवा गरौँ र आफ्नो कर्तव्य पुरा गरौँ। हामीले जे गर्छौँ त्यही संस्कार नै हाम्रा भावी सन्ततिले सिक्ने भएकाले राम्रो संस्कृति र संस्कारको विकास र विस्तार गरौँ भन्ने विनम्र निवेदन गर्दै सम्पूर्ण आमाहरूको चरण कमलमा अभिवादन गर्दै आजको लागि यो प्रस्तुतिबाट बिदा चाहन्छु। कार्यक्रमबारे साथ सहयोग र प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछौँ। क्यामेरामा प्रदीप तामाङका साथमा सम्पूर्ण निर्माण युनिटका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।